कृषिमा भविष्य छैन भन्ने सोच बदलिन सक्नेछ, किनकि सरकारले अब कृषिमा ठूलो अनुदानसहित नयाँ योजना ल्याएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषिलाई निर्वाहमुखी अवस्थाबाट आधुनिक र निर्यातमुखी बनाउने लक्ष्यसहित नयाँ कार्यविधि लागू गरेको छ। यसअनुसार साना किसानका लागि कस्टम हायरिङ सेन्टर स्थापना गरी कृषि यन्त्र खरिद र पूर्वाधार निर्माणमा 50% सम्म अनुदान दिइनेछ, जबकि तालिम मेला र प्रविधि प्रदर्शन जस्ता कृषि प्रसार कार्यक्रममा 100% अनुदानको व्यवस्था गरिएको छ। सामुदायिक बिउ बैङ्कलाई 85% सम्म सहयोग, व्यावसायिक कृषि पूर्वाधार र यन्त्र खरिदमा 50% तथा प्राङ्गारिक कृषि उपज निर्यातको प्रमाणीकरण शुल्कमा पनि अनुदान उपलब्ध गराइनेछ। मौरी पालन र च्याउ खेतीलाई प्राथमिकता दिँदै राष्ट्रिय महमेला र च्याउ मेला आयोजना गरिनेछ भने कृषि उत्पादन र उद्यमशीलता विकासका कार्यमा नेपाली सेनाको सहयोगसँग सहकार्यमा अघि बढाइनेछ। मन्त्रालयको यो पहलले किसानलाई प्रविधिसँग जोड्दै नेपाली कृषिलाई प्रतिस्पर्धी बनाउने अपेक्षा गरिएको छ। यस कार्यविधि अन्तर्गत उपलब्ध अनुदान कसरी पाउने, को को योग्य छन् र आवेदन प्रक्रिया के छ भन्ने विषयमा हामी विस्तृत जानकारीसहित अर्को भिडियो लिएर आउनेछौँ।